कसरी 1.5 ट्रिलियन डलर खर्च गर्ने सेना बारम्बार असफल हुन सक्छ? अमेरिकी सैन्य शक्तिका विरोधाभासहरूको विश्लेषण। संयुक्त राज्य अमेरिकाले आफ्नो सेनामा इतिहासकै सबैभन्दा धेरै खर्च गर्छ। रक्षा, गुप्तचर, पूर्वसैनिक सेवा, आणविक कार्यक्रम तथा अन्य सम्बन्धित खर्चहरू जोड्दा वार्षिक सैन्य खर्च करिब 1.5 ट्रिलियन डलर पुग्ने अनुमान गरिन्छ। अमेरिकी राजनीतिक नेताहरूले नियमित रूपमा अमेरिकालाई पृथ्वीको सबैभन्दा शक्तिशाली, सबैभन्दा सक्षम र सबैभन्दा घातक सैन्य शक्ति भनेर वर्णन गर्छन्। तर यति विशाल खर्चका बावजुद पनि अमेरिकाले आफ्ना धेरै प्रमुख युद्धहरूमा निर्णायक विजय हासिल गर्न सङ्घर्ष गरेको छ। भियतनाम युद्ध पराजयमा समाप्त भयो। कोरियाली युद्ध गतिरोधमा टुङ्गियो। इराक लामो दलदलमा परिणत भयो। अफगानिस्तान 2 दशकको युद्धपछि फिर्तासँग समाप्त भयो। हालसालै आलोचकहरूले युक्रेनमा अमेरिकी समर्थन प्राप्त सैन्य अभियानहरू तथा इरान विरुद्धका गतिविधिहरूले आधुनिक युद्ध सञ्चालन र दीर्घकालसम्म कायम राख्ने अमेरिकाको क्षमतामा गम्भीर कमजोरीहरू उजागर गरेको तर्क गर्छन्। यसले एउटा आधारभूत प्रश्न उठाउँछ: संसारकै सबैभन्दा महँगो सेनाले किन बारम्बार आफ्ना घोषित उद्देश्यहरू हासिल गर्न असफल हुन्छ? कार्य सम्पादनभन्दा नाफा। एउटा व्याख्या अनुसार अमेरिकी सैन्य प्रणाली अमेरिकी स्वास्थ्य सेवा प्रणाली जस्तै मुख्य रूपमा प्रभावकारिता अधिकतम बनाउन डिजाइन गरिएको छैन, बरु यो नाफा उत्पादन गर्ने संरचनामा आधारित छ। अमेरिकासँग संसारकै सबैभन्दा महँगो स्वास्थ्य सेवा प्रणाली छ, तर धेरै कम खर्च गर्ने देशहरूको तुलनामा स्वास्थ्य परिणामहरू प्राय कमजोर देखिन्छन्। आलोचकहरूका अनुसार यसको कारण स्वास्थ्य सेवा सार्वजनिक सेवाभन्दा बढी नाफा कमाउने उद्योगको रूपमा सञ्चालन हुनु हो। उनीहरूको दाबी छ कि यही तर्क क्रमशः सैन्य उत्पादनमा पनि लागू हुँदै गएको छ। सैन्य खरिद प्रणालीमा केही ठूला रक्षा कम्पनीहरूको प्रभुत्व छ, जसमा Boeing, General Dynamics, Lockheed Martin, Northrop Grumman र रेथियन समावेश छन्। यी कम्पनीहरूको रक्षा खर्चमाथि ठूलो प्रभाव छ र तिनीहरू प्राय सीमित प्रतिस्पर्धा भएका बजारहरूमा सञ्चालन गर्छन्। यस मोडेल अन्तर्गत हतियार प्रणालीहरू केवल सैन्य आवश्यकता पूरा गर्नका लागि मात्र निर्माण गरिँदैनन्। तिनीहरू दीर्घकालीन मर्मत सम्झौता, सफ्टवेयर अद्यावधिक, स्वामित्वयुक्त पूर्जाहरू र दीर्घकालीन समर्थन कार्यक्रमहरूबाट निरन्तर आम्दानी उत्पन्न गर्ने गरी पनि डिजाइन गरिन्छन्। F-35 Lightning II लडाकु विमान कार्यक्रमलाई यसको उदाहरणको रूपमा बारम्बार प्रस्तुत गरिन्छ। एउटा विमानको मूल्य 100 मिलियन डलरभन्दा धेरै भए पनि आलोचकहरूका अनुसार यसको जीवनकालभरिको मर्मत तथा सञ्चालन खर्च ट्रिलियन डलरमा पुग्ने अनुमान गरिएको छ। प्रविधिको ठूलो भाग स्वामित्वयुक्त भएकाले सरकारहरू खरिदपछि पनि दशकौंसम्म निर्माता कम्पनीहरूमा निर्भर रहन बाध्य हुन्छन्। आलोचकहरूका अनुसार यसले युद्ध क्षेत्रको प्रभावकारिताभन्दा आम्दानी अधिकतम बनाउने प्रोत्साहन सिर्जना गर्छ। पुँजीवाद र सैन्य शक्तिका विरोधाभासहरू। यो तर्क खरिद प्रणालीभन्दा पनि पर जान्छ। पुँजीवादी अर्थतन्त्रहरूले प्राय अन्तर्राष्ट्रिय प्रभाव, बजार पहुँच र भू राजनीतिक प्रभुत्व खोज्छन्। तर आलोचकहरूका अनुसार नाफाको उद्देश्यले प्रभावकारी सैन्य क्षमता कायम राख्ने क्षमतालाई नै कमजोर बनाउँछ। निजी नाफामा आधारित रक्षा प्रणालीहरू महँगा, अक्षम र अत्याधिक जटिल बन्न सक्छन्, तर त्यसले तिनीहरूलाई अनिवार्य रूपमा बढी प्रभावकारी बनाउँदैन। राष्ट्रिय सुरक्षामा केन्द्रित देशहरूले नाफा कमाउने उद्देश्य नभएकाले सैन्य उपकरणहरू सस्तो, छिटो र ठूलो मात्रामा उत्पादन गर्न सक्षम हुन सक्छन्। यो विरोधाभास विशेष गरी लामो युद्धहरूमा स्पष्ट देखिन्छ, जहाँ उत्पादन क्षमता र आपूर्ति व्यवस्थापन, लजिस्टिक्स विज्ञापन गरिएका उन्नत क्षमताभन्दा बढी महत्त्वपूर्ण बन्छन्। आधुनिक युद्धहरूमा अमेरिकाको प्रदर्शन। यस दृष्टिकोणका समर्थकहरूले दोस्रो विश्वयुद्धपछि अमेरिकाको सैन्य इतिहासलाई उदाहरणका रूपमा प्रस्तुत गर्छन्। कोरियाली युद्ध निर्णायक विजय बिना समाप्त भयो। भियतनाम युद्ध अमेरिकी समर्थित दक्षिण भियतनामी सरकारको पतनसँगै समाप्त भयो। इराक लामो कब्जा अभियानमा परिणत भयो, जसले आफ्ना धेरै प्रारम्भिक लक्ष्यहरू हासिल गर्न सकेन। अफगानिस्तानमा 20 वर्षको अमेरिकी संलग्नतापछि तालिबान पुनः सत्तामा फर्कियो। आलोचकहरूका अनुसार पनामा र ग्रेनादा जस्ता साना देशहरू विरुद्धका सीमित अभियानहरू बाहेक अमेरिकाले विशाल सैन्य खर्चलाई दीर्घकालीन राजनीतिक सफलतामा रूपान्तरण गर्न कठिनाई भोगेको छ। यस प्रवृत्तिले केवल सैन्य खर्चलाई नै सैन्य शक्तिको सही मापन मान्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न उठाउँछ। आर्थिक इन्जिनको रूपमा युद्ध। केही विश्लेषकहरूका अनुसार युद्धले अमेरिकी आर्थिक विकासमा ऐतिहासिक रूपमा महत्त्वपूर्ण भूमिका खेलेको छ। पहिलो र दोस्रो विश्वयुद्ध दुवैको समयमा अमेरिकाले ठूलो आर्थिक विस्तार अनुभव गर्यो।
पहिलो विश्वयुद्ध अघि अमेरिकी अर्थतन्त्र मन्दीको दबावमा थियो। युद्धकालीन मागले उत्पादन र रोजगारी बढायो। दोस्रो विश्वयुद्धमा पनि यस्तै प्रभाव देखियो। फलस्वरूप युद्ध उत्पादन अमेरिकी अर्थतन्त्रसँग गहिरोसँग जोडियो। अमेरिका लोकतन्त्रको शस्त्रागार, आर्सेनल अफ डेमोक्रेसीको रूपमा उभियो, जसले आफ्ना सहयोगीहरूलाई सामग्री आपूर्ति गर्दै आफ्नै औद्योगिक आधार विस्तार गर्यो। आलोचकहरूका अनुसार सैन्य खर्च अझै पनि आर्थिक प्रोत्साहनको एक रूपको रूपमा काम गर्छ। पूर्वाधार निर्माण वा सामाजिक कार्यक्रम विस्तार गर्नुको सट्टा सरकारले विशाल स्रोतहरू सैन्य उत्पादनमा लगानी गर्छ। यस दृष्टिकोणमा युद्ध र युद्धको तयारी आर्थिक वृद्धि कायम राख्ने माध्यम बन्छन्।
जब सैन्य उपकरणहरू असफल हुन्छन्।
धेरै सैन्य प्रणालीहरू लागत र प्रभावकारिता बीचको अन्तरका उदाहरणका रूपमा प्रस्तुत गरिन्छन्। F-35 कार्यक्रमले लागत वृद्धि, मर्मत सम्बन्धी चुनौती र सञ्चालन तत्परताको विषयमा आलोचना झेलेको छ। M1 Abrams tank यसको अत्यधिक इन्धन खपत र भारी लजिस्टिक आवश्यकताका कारण आलोचित हुने गर्छ। भियतनाम युद्धका क्रममा M16 राइफलका प्रारम्भिक संस्करणहरूले विश्वसनीयता सम्बन्धी समस्याका कारण खराब प्रतिष्ठा कमाए। आलोचकहरूका अनुसार खरिद निर्णयहरूमा युद्ध क्षेत्रको प्रदर्शनभन्दा लागत बचत र कर्पोरेट स्वार्थलाई प्राथमिकता दिइयो। हालका वर्षहरूमा मिसाइल प्रतिरक्षा प्रणाली, हवाई कमान्ड प्लेटफर्म तथा अन्य महँगा सैन्य साधनहरू आधुनिक युद्धमा अपेक्षाकृत कमजोर हुन सक्ने विषयमा पनि बहस भएको छ। व्यापक आलोचना कुनै एक हतियार प्रणाली विरुद्ध नभई व्यावहारिक सैन्य प्रभावकारिताभन्दा नाफा र सम्झौताहरूलाई प्राथमिकता दिने खरिद संस्कृति विरुद्ध लक्षित छ। परम्परागत उपनिवेश बिना साम्राज्य। युनाइटेड किङडम वा फ्रान्स जस्ता शक्तिहरूको तुलनामा अमेरिकाले साम्राज्य विस्तारको युगमा थोरै औपचारिक उपनिवेशहरू मात्र अधिग्रहण गर्यो। अमेरिका प्रमुख शक्ति बन्ने समयसम्म संसारको ठूलो भाग युरोपेली साम्राज्यहरूबीच बाँडफाँड भइसकेको थियो। तर आलोचकहरूका अनुसार अमेरिकाले सैन्य अड्डा, आर्थिक प्रभाव, गठबन्धन र सुरक्षा व्यवस्था मार्फत वैकल्पिक प्रभाव प्रणाली विकास गर्यो। अमेरिकाले विश्वभर सयौं सैन्य स्थापनाहरू सञ्चालन गर्छ। आलोचकहरूका अनुसार ठूलो सङ्ख्यामा अमेरिकी सैनिक तैनाथ भएका देशहरूले आफ्नो सार्वभौमिकता र नीतिगत स्वतन्त्रतामा सीमितता अनुभव गर्न सक्छन्। यस अर्थमा उनीहरू तर्क गर्छन् कि सैन्य अड्डाहरूले कुनै समय परम्परागत उपनिवेशवादी संरचनाहरूले गर्ने भूराजनीतिक भूमिका निर्वाह गरिरहेका छन्। नाटो, सुरक्षा र प्रभुत्व। यो दृष्टिकोणले अन्तर्राष्ट्रिय सुरक्षाको परम्परागत बुझाइलाई पनि चुनौती दिन्छ। यसअनुसार पश्चिमी सरकारहरूले प्राय सैन्य विस्तारलाई रक्षात्मक कदमको रूपमा प्रस्तुत गर्छन्। तर आलोचकहरूका अनुसार सुरक्षा भनिने कुरा वास्तवमा भूराजनीतिक प्रभुत्व जोगाउने प्रयास हुन सक्छ। त्यसैले सैन्य गठबन्धन, हतियार बिक्री र विदेशी तैनाथीहरूलाई केवल सुरक्षा उपाय नभई प्रभाव र नियन्त्रणका साधनका रूपमा पनि व्याख्या गरिन्छ। यस दृष्टिकोणबाट हेर्दा नाटो विस्तार तथा अन्य सुरक्षा पहलहरूले सैन्य उद्देश्यसँगै व्यापक रणनीतिक र आर्थिक लक्ष्यहरू पनि पूरा गर्छन्। वित्तीयकरण र औद्योगिक क्षय। सबैभन्दा महत्त्वपूर्ण आलोचनामध्ये एक अमेरिकाको औद्योगिक क्षमतासँग सम्बन्धित छ। जब अर्थतन्त्रहरू वित्तीयकरणतर्फ उन्मुख हुन्छन्, लगानी उत्पादनबाट हटेर वित्तीय गतिविधितर्फ जान्छ। आलोचकहरूका अनुसार यस प्रक्रियाले उत्पादन क्षमता कमजोर बनाउँछ र ठूलो स्तरको औद्योगिक उत्पादन कायम राख्ने क्षमतालाई घटाउँछ। आधुनिक युद्धहरूमा ठूलो मात्रामा मिसाइल, सवारी साधन, गोलाबारुद, इलेक्ट्रोनिक उपकरण र प्रतिस्थापन पूर्जाहरू आवश्यक पर्छन्। यी केवल वित्तीय कारोबार मार्फत सिर्जना गर्न सकिँदैनन्। हतियारहरू भौतिक रूपमा उत्पादन गर्नुपर्छ। हालका युद्धहरूले प्रमुख औद्योगिक शक्तिहरू विरुद्ध लामो युद्ध सञ्चालन गर्न आवश्यक सैन्य सामग्री पर्याप्त गतिमा उत्पादन गर्न अमेरिकाले सक्छ कि सक्दैन भन्ने चिन्ता उजागर गरेका छन्। समस्या केवल औद्योगिक पतन मात्र होइन। आलोचकहरूका अनुसार वित्तीयकरणले सीप ह्रास, डिस्किलिङ पनि निम्त्याउँछ, जसका कारण उन्नत उत्पादनका लागि आवश्यक प्राविधिक दक्षता भएका कामदारहरूको सङ्ख्या घट्छ। औद्योगिक क्षमता कमजोर हुँदै जाँदा त्यसलाई पुनर्निर्माण गर्न झन कठिन बन्छ। आपूर्ति श्रृङ्खला र रणनीतिक कमजोरीहरू। आधुनिक हतियार प्रणालीहरू विशाल विश्वव्यापी आपूर्ति श्रृङ्खलामा निर्भर छन्। उन्नत लडाकु विमानहरूमा सयौं हजार पूर्जाहरू हुन्छन्, जुन विभिन्न देशहरूबाट ल्याइन्छन्। इलेक्ट्रोनिक्स, सेन्सर र मार्गनिर्देशन प्रणालीहरूमा प्रयोग हुने दुर्लभ खनिज, रेयर अर्थ एलिमेन्ट्स सहित धेरै महत्त्वपूर्ण सामग्री विदेशी आपूर्तिकर्ताहरूबाट आउँछन्। चाइना विशेष रूपमा धेरै रणनीतिक उद्योगहरूमा महत्त्वपूर्ण भूमिका खेल्छ। आलोचकहरूका अनुसार अमेरिकी नीति निर्माताहरूले यस्ता क्षमताहरू निर्माण गर्न लाग्ने समयलाई प्राय कम आँक्छन्।
औद्योगिक पारिस्थितिकी तन्त्र विकास गर्न दशकौंको लगानी, दक्ष जनशक्ति र प्राविधिक ज्ञान आवश्यक पर्छ। यी क्षमताहरू केवल पैसा खर्च गरेर तुरुन्तै पुनः निर्माण गर्न सकिँदैनन्। युद्धको मानवीय आयाम। अमेरिकी सैन्य योजनामा प्रविधिले क्रमशः मानव शक्तिको स्थान लिँदै आएको छ। भियतनाम युद्धपछि अमेरिकाले सटिक हतियार, स्वचालन, उन्नत सञ्चार प्रणाली र प्रविधिमा आधारित युद्धलाई प्राथमिकता दिएको छ। तर आलोचकहरूका अनुसार युद्ध अन्ततः मानवीय गतिविधि नै हो। उपकरणहरूले सैन्य क्षमता बढाउन सक्छन्, तर मनोबल, प्रतिबद्धता र सामाजिक वैधता अझै पनि निर्णायक कारक हुन्। आफ्नो मातृभूमिको रक्षा गर्ने प्रेरणा प्रायः टाढाका युद्धहरू लड्ने प्रेरणाभन्दा बलियो हुन्छ। यस्तो सङ्कल्पको अन्तरले प्राविधिक श्रेष्ठता हुँदाहुँदै पनि युद्धको परिणामलाई प्रभाव पार्न सक्छ। भर्ती र गरिबी ड्राफ्ट। भियतनाम युद्धपछि अमेरिकाले अनिवार्य सैन्य भर्ती कन्स्क्रिप्सन समाप्त गरी पूर्ण स्वैच्छिक सेना प्रणाली अपनायो। आलोचकहरूका अनुसार आर्थिक अवस्थाले व्यवहारमा गरिबी ड्राफ्ट सिर्जना गर्छ। सैन्य सेवाले स्वास्थ्य सेवा, शैक्षिक सुविधा, आवास सहायता र करियर अवसरहरू उपलब्ध गराउँछ, जुन धेरै श्रमिक वर्गका अमेरिकीहरूका लागि अन्यत्र उपलब्ध नहुन सक्छन्। फलस्वरूप आर्थिक आवश्यकता भर्तीको प्रमुख कारण बन्न सक्छ। केही विश्लेषकहरू विश्वास गर्छन् कि भविष्यमा प्रमुख शक्तिहरूसँग हुने युद्धमा हुने ठूलो क्षतिले स्वैच्छिक सेनाको क्षमताभन्दा बढी दबाव सिर्जना गर्न सक्छ, जसले पुनः अनिवार्य भर्तीबारे बहस जन्माउन सक्छ। आणविक प्रश्न। सायद सबैभन्दा गम्भीर चिन्ता युद्धको थप उग्रता एस्कलेसन हो। यदि परम्परागत सैन्य श्रेष्ठता कम विश्वसनीय बन्दै गयो भने राजनीतिक नेताहरूले रणनीतिक लाभ कायम राख्न आणविक हतियारलाई विकल्पको रूपमा हेर्न सक्छन्। धेरै आणविक शक्तिहरूले आफ्ना सैन्य योजनाहरूमा रणनीतिक तथा ट्याक्टिकल आणविक हतियारहरू समावेश गरिसकेका छन्। त्यस्तै थप देशहरूसँग पनि चाहेमा आणविक हतियार विकास गर्न सक्ने प्राविधिक क्षमता छ। आलोचकहरूका अनुसार सैन्य असफलता र भू-राजनीतिक अस्थिरताले आणविक प्रसार र आणविक टकरावको जोखिम बढाउँछ। मिश्रित युद्ध र समाजको सैन्यीकरण। आधुनिक द्वन्द्व परम्परागत युद्धभूमिभन्दा धेरै पर फैलिएको छ। सरकारहरूले अहिले साइबर युद्ध, आर्थिक युद्ध, प्रतिबन्ध, सूचना अभियान र मनोवैज्ञानिक अभियान सञ्चालन गर्छन्। सार्वजनिक मत स्वयं रणनीतिक युद्धभूमिमा परिणत भएको छ। साथै आलोचकहरूले घरेलु प्रहरी व्यवस्था र आन्तरिक सुरक्षा संरचनाहरूमा बढ्दो सैन्यीकरणको पनि चर्चा गर्छन्। युद्ध अब विदेशमा मात्र हुने घटना होइन। यसले आर्थिक नीति, सूचना प्रणाली, राजनीति र दैनिक जीवनलाई समेत प्रभाव पार्न थालेको छ। आलोचनात्मक दृष्टिकोणको मुख्य तर्क के हो भने अमेरिकाले सैन्य शक्तिमा असाधारण रकम खर्च गरिरहेको छ, तर सैन्य प्रभावकारिताका लागि आवश्यक आधारहरूलाई नै कमजोर बनाइरहेको छ। नाफामुखी खरिद प्रणाली, एकाधिकार नियन्त्रण, वित्तीयकरण, औद्योगिक क्षय र राजनीतिक प्रोत्साहनहरूले यस्तो प्रणाली निर्माण गरेका छन् जसले रणनीतिक सफलताभन्दा आम्दानी उत्पादनलाई प्राथमिकता दिन्छ। यस दृष्टिकोण अनुसार अमेरिकाका सैन्य कठिनाइहरू छुट्टा छुट्टै असफलता होइनन्, बरु गहिरा संरचनात्मक विरोधाभासहरूको लक्षण हुन्। विशाल सैन्य बजेट उत्पन्न गर्ने उही आर्थिक शक्तिहरूले सैन्य शक्तिको वास्तविक आधार, औद्योगिक, राजनीतिक र सामाजिक संरचनालाई पनि कमजोर बनाउन सक्छन्। यी निष्कर्षहरूसँग सहमत होस् वा नहोस्, यस बहसले 21औं शताब्दीको एउटा महत्त्वपूर्ण प्रश्न उठाउँछ। के केवल बढी पैसा खर्च गर्दा मात्रै बढी सैन्य शक्ति सिर्जना हुन्छ, वा कुनै प्रणाली नाफामा यति केन्द्रित हुन सक्छ कि उसले आफ्नै उद्देश्य हासिल गर्ने क्षमता नै कमजोर बनाउँछ?